हे आफ्नै ठान्थे पराई झैँ भइहाली, म सोझोलाई छोडेर गइहाली। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो, मोहनी बोलीमा। नमस्कार अनि हार्दिक स्वागत छ टोटल खबर युट्युब च्यानलमा। आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 11 नम्बर नयाँ बस्ती भन्ने ठाउँमा आएका छौँ। एकजना भाइ हुनुहुन्छ, एकदमै मिठो गाउने, सारङ्गी बजाउने अनि ऱ्याप हान्ने। अनि त्यसपछि उहाँको बुबा हुनुहुन्छ, उहाँहरूको परिचय ल्याउँछु अनि त्यसपछि उहाँहरूको कलाकला हामी सुन्नेछौँ। हजुरको नाम बुबा?
ए मेरो त कलौटे गन्धर्व हो, कलौटे गन्धर्व।
कलौटे गन्धर्व।
हजुर राम्रो छ हजुर, राम्रै छ हजुर।
अनि सन्चै आराममा हुनुहुन्छ नि है? एकदम
भर्खर रोल्पाबाट लिपाबाट भर्खर आएको, भालामुला घुमेर आएको, भर्खर घर आएको। अहिले त्यो तपाईँले भन्नु पनि म यहाँ आइपुगेँ।
एकदम ठिक छ, ठिक छ। हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एकछिन तपाईँको कलाकला हामी सुन्ने नै छौँ। म बाबुसँग कुराकानी गर्छु।
ल हुन्छ हुन्छ, गर्नुहोस्
बाबुको नाम?
मेरो नाम मिलन दाइ।
मिलन।
गन्धर्व।
मिलन गन्धर्व।
हजुर,
अनि के गर्नुहुन्छ हजुरले?
सारङ्गी बजाउँछु।
सारङ्गी बजाउनुहुन्छ। किन पढ्नु हुँदैन?
त्यस्तै।
त्यस्तै कति पनि पढ्नु भएको छैन? ठिक छ, हुन्छ। अब एकदमै तपाईँको मुखारबिन्दुबाट एउटा स्वरसँगै हामी सारङ्गीको धुन पनि सुन्छौँ अनि ऱ्याप पनि, है त? ल,
माटैको सिरानी, माटैको सिरानी, आउने बहिनी लै लै गरौला चिजानी, खटन जिल्ला डिटेल बजार। पुलिस पनि छिरटे, डापा पनि छिरटे, होइन होइन सर म त छुट खान आएको, खाएपछि घरतिर जान लाग्यो। या भात खाँदा बेला पनि चाहिने, चिया खाँदा बेला पनि चाहिने, तर साथीभाइ भेट्दा त पकड्न पाइने, पकडेको भएको छुट मजाले खाइदे, गुलु गुलु धा फुसु फुसु धा, मलाई पनि पास गर्नु त मुला। सिम सिम पानी जिस्किने नानी, एक दुईटा फोटोसोटो खिचिदिउला हामी।
अब हामी बाको गीत सुन्छौँ अनि त्यसपछि फेरि बाबुसँग कुराकानी जोड्नेछौँ। सन्चै आराम हुनुहुन्छ नि होइन?
हजुर। म राम्रो छ हजुर, राम्रो छ हजुर, राम्रो बास हजुर।
राम्रै हुनुहुन्छ। ठिक छ। आज धेरै टाढाबाट आउनुभयो,
हजुर म होलीबाट।
होलेरबाट आउनुभयो।
हजुर होली त्यहाँ रुन्टी लाग्छ पनि, रुन्टी गइ लाग्छ पनि।
होलेरबाट रुन्टीगढी रोल्पाको रुन्टीगढी हो त्यो, रुन्टीगढी गाउँपालिका होला त्यो साइड है।
हजुर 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 हजुर
अनि ठिक छ। अनि तपाईँको एउटा गीत सुन्छौँ सारङ्गी धुन सँगसँगै, है त?
हजुर हजुर हुन्छ।
हस्, त्यसपछि कुराकानी अगाडि बढाउला। हस्,
तपाईँ के माछे कुची भन्नु मात्रै धौला गिरियलको, के माछे कुची भन्नु मात्रै धौला गिरियलको, संसारमा के देखिन माया पापे ठुलो माता ठुलो भुलो, के माता ठुलो भुलो, माता खाँदैन म त जाँदैन एक वाको पानी रे, मलाई लैजारा छरे छाउँदैन, मलाई लैजारा छरे छाउँदैन। ठिक छ नि। रातो सेतो किसानको त्यो ढकाको रङ छ, रातो सेतो किसानको त्यो ढङ्गाको रङ छ, सबैलाई मन पराउने सारा नेपाल दाङ छ। म त जान्छ खान्छ, के म त जान्छ खान्छ, म त आउँदैन, म त जाँदैन एक वाकुलो पानी रे, मलाई लैजाएर छरे छाउँदैन, मलाई लैजाएर छरे छाउँदैन। मेरीमा कटौरीको गालामाथि कोठी, मेरीमा कटौरीको गालामाथि कोठी, सबैलाई मन पराउने पाल पाल ढाका टोपी, म त टोपी भोटी, म त टोपी भोटी, म त खाँदैन एक उहाँको पानी रे, मलाई लैजाएर छरे छाउँदैन, मलाई लैजाएर छरे छाउँदै। आ आ आ आ आ आ।
एकदमै मिठो रहेछ यहाँको अर्ग्यानिक लोक संस्कृतिलाई जगेर्ना गर्ने मिठो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी अब अलिकति कुराकानी तपाईँसँग जोड्छौँ होइन।
ल हुन्छ, भन्नु।
अनि तपाईँको जन्म थलो कहाँ हो?
मेरो जन्म थलो मेरो सही भन हो, म हुँईको जन्मेको हुँ।
ए होइ जन्मिनुभयो। अनि त्यसपछि दाङ यहाँ तपाईँ घुम्नको लागि आउनुभयो अथवा यहाँ त हजुरको घर जग्गा पनि यहाँ छ?
हजुर। यो यसो कस्तो भनेपछि नभए यो म यहाँबाट बिहा गरेँ हजुर, यहाँ हजुर हजुर बिहा गरेँ।
हजुर, यहाँबाट बिहे गर्नुभयो?
बिहा गरेँ उहाँको जग्गा भएन, तर म हुँ बसेँ, ठुलो त हुँ भएँ, तब पनि यहाँ बसेँ।
भएन।
र मेरो एउटा अमराज लिएर मेरो उषा गन्धर्वले जग्गा किनिदिएर अलिकति जग्गा हो, त्यसमा बुग्रो हालेर बसेको थिएँ। अनि सरकारले घर हालिदिएर दुईवटा घर छन्, छोरा तिन छन् हजुर।
हजुर हजुर,
मेरो छोरा एउटाको मिलेन, एउटाको चाहिँ अमराज, एउटाको नाम विराज, अष्टमी उषा गन्धर्व हजुर।
विराट। अनि
मेरो जाँगो नाउँ मुसी गन्धर्व।
हजुर हजुर हजुर। अनि तपाईँ यहाँ बस्नुहुन्छ अथवा रोल्पा बस्नुहुन्छ?
म बढीबाको अब हिउँद दाङ बस्छु, बर्खा पार गइन्छु, दुई पाइ छ
दुई पाइ छ त्यो हिउँदामा यहाँ बस्नुहुन्छ र बर्खा लागे पहाड जानुहुन्छ रोल्पातिर?
हजुर। बर्खा लगाएर पार गइन्छु हजुर। बिसमा गरेर जान्छु, एउटा गोठो माग्छु, बस्छु, म राम्रो गर्नु उहाँले म पनि आउनुभयो। मेरो फ्यामिली ए तपाईँ यहाँ आएर ए ए ए ए
अहिले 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 बोलाउँ, अहिले बोलाउँ न, ठिकै छ।
फ्या यसको यो
कुराकानी तपाईँसँग जोड्नेछौँ, एकछिन म बाबुसँग कुराकानी जोड्छु होइन।
ल हुन्छ।
अनि बाबु अरू के छ त?
एकदम ठिक छ।
ठिक छ। अनि यो बजाउन लगाएको कति भयो?
एक वर्ष
एक वर्ष भयो? एक वर्ष भयो है। हो। अनि बजाउँदाखेरि यो कस्तो हुँदो रहेछ? सजालो अप्ठ्यारो के हुन्छ?
अप्ठ्यारो हुन्छ,
अप्ठ्यारो हुन्छ है। पढ्ने कतिसम्म पढ्नु भएको छ हजुरले?
पढाएको छैन, पढाम दुईसम्म
कति पढ्नु भएको छैन? दुईसम्म पढ्नु भएको हो। पढ्न जानुपर्छ भन्ने रहर लाग्दैन?
लाग्छ।
ठिक छ, हामी बाबुको एउटा गीत सुन्छौँ।
लरीले लरायो, लरीले लरायो, यो दिदीले झन् माया बढायो, गोर्खा मनका मन ज्यापै माया लम्बनी ठिक छैन जमाना, ज्यापै माया लम्बनी ठिक छैन जमाना। ओइ ओइ हान्दे बिस्टे, ओइ ओइ लगाइदे बिस्टे, ओइ ओइ 520को झ्यापैमा लाया लम्बनी नि ठिक छैन जमाना, झ्यापै माया लाया लम्बनी नि ठिक छैन जमाना। छिनेको कमरा, छिनेको कमरा, देऊ न दिदी मोबाइलको नम्बर, गोर्खा मनका मन झ्यापै माया लाया लम्बनी नि ठिक छैन जमाना, झ्यापै माया लाया लम्बनी नि ठिक छैन जमाना।
ल हेर्नुहोस् त, यति मिठो गाउने, यति राम्रो सारङ्गी बजाउने भाइको पढाइ छैन रे, के कारणले होला त, किन होला? म उहाँको बाबासँग बुझ्न चाहन्छु। फेरि स्वागत छ हजुरलाई।
हजुर भन्नुहोस्, भोलि बस्नुहोस् न।
तपाईँको छोराले कतिसम्म पढ्नुभयो?
अब खै घरमा खाने समस्या भएन, अब त्यहाँ डोको डाँडा राङ्गा झाङ्गा बोक्ने, कोरे सोरे बोक्ने, पानी खाने कुरे बोक्ने, गोला लाग्ने, थारा थाङ्ना हाल्ने, पाराबाट जाने, जसको गोठसोठ माग्ने, बस्थ्यो खान्थ्यो, त्योमा जिउ पार्न भयो हाम्रो।
हजुर हजुर।
अब
जिउ पाल्न, जस्तै तपाईँलाई आफ्नो ज्यान पाल्नको लागि।
हजुर हजुर हजुर, हाम्रो पहिला त्यही थियो हाम्रो।
हो यो हजुर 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 हजुर
अर्काघरमा बस्ने, गोठ गरेर माग्ने, आदि कुरोमा गाई बस्थ्यो उहाँ उनी बिस माग्दा र हामीले एउटा खन्दा त्यही बस गाई ल बस भन्ने, दाउरा साउरा माग्ने, गहुँका रोटी पकाउने, आँटो पकाउने, दरियामा पकाउने खाने।
हजुर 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 हजुर
उसमा चामल पातलो थियो, अहिले चामल बाक्लो छ।
हजुर हजुर।
अहिले भातै बढी भात खान्छन्, अहिले आँटो खाने खाँदैनन् पार रोलतिर पनि।
एकदमै मैले हजुरलाई एकछिन रोकेँ। तपाईँहरूले पढ्न नपाएको कारण चाहिँ आर्थिक अभाव, कमजोरी भएको, जमिन जग्गा नभएको कारणले, त्यस कारणले तपाईँहरूले चाहिँ बच्चा बच्ची लगेर बोक्क बाक्क पारेर तपाईँ कहाँ, हजुर कहाँ जानुपर्छ, कुन ठाउँ मागेर खाने हो, कहाँ बास बस्ने, जहाँ गयो जता जानुहुन्छ हुई बस्ने हुई खाने होइन।
हजुर खाना राङ्गे।
त्यो कारणले बाबुले पढ्न नपाएको, यही भनौँ होइन, यही त हो।
हजुर खानेको समस्या भएन।
हजुर
अब त्यो राङ्गे बोक्ने, भद्रबाटी हाल्ने, कोरियो बोक्ने, त्यहाँबाट बस आँटो साटो माग्ने, रोटा माग्ने, खाने।
आलुसँग माग्ने।
चिना ठाउँमा जान्छौँ। अब चिना ठाउँमा गएपछि हाम्रो उस टाइममा हाम्रो जस्तो गाउँ जस्तो गाविस छ त्यस्तो गायनको अधिकार थियो पहिला, अहिले छैन अधिकार।
हजुर हजुर हजुर। छैन छैन।
अहिले दिए पनि खुसी भयो, नदिए पनि खुसी भयो, तर धर्म हार्दैन उनले।
हुन्छ, हामी एकछिन फेरि हजुरको गीत सुन्छौँ अनि त्यसपछि फेरि कुराकानी गर्छौँ।
एउटा चिजो भएको है गुना मात्र ल्याएर मैले यो जस्तो पेटाबाट उसले गोला मादर मकै खानालाई लुम्बिनी डाँडाबाट गएँ मकै खानालाई।
हुन्छ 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 जस्तो जस्तो। हजुर हजुर। आदरणीय दर्शकवृन्द, कलौटे गन्धर्वको श्रीमती मुसी गन्धर्वलाई पनि हामी एकछिन समावेश गर्दैछौँ।
ए मैदानको लागो रे टुकाङ्गो बाङ्गो सुनको जिउलाई पितल भने पापी कहाँको कहाँको दिन राति रोइरहेको छु तिम्रो सम्झनाले, विभिन्नमा उडी हिँड्छु मन कल्पनाले। बगाले पटानी गुना बहादुर उगले, बगाले पटानी गुना बहादुर उगले, उग्ल्यो कि उग्लेन मकै खानलाई, उग्ल्यो कि उग्लेन मकै खानलाई, उग्ल्यो कि उग्लेन मकै खानलाई।
उग्ल्यो कि उग्लेन मगाई खानलाई, उग्ल्यो कि उग्लेन मगाई खानलाई, उग्ल्यो कि उग्लेन मगाई खानलाई।
सक्यो सक्यो मकै सक्यो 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 हो सक्यो मकै सक्यो सक्यो।
सक्यो मगाई सक्यो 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 मगाई सक्यो सक्यो।
तिम्रो हाम्रो भारी प्रेम भयो,
तिम्रो हाम्रो भारी बिराम भयो, कुन बाटो जाने बलि सुनाए, कुन बाटो जाने बलि सुनाए, कुन बाटो जाने बलि सुनाए।
हे कुन बाटो जाने हौ बोली सुनाई, बाटो जाने हौ बोली सुनाई। म जान्छु चिठी चलाई, म जान्छु मलाई चिठी चलाई।
मलाई चिठी चलाए, म जान्छु मलाई चिठी चलाए।
ओले ओले सबै मिले खाएछ ला पोली, ओले ओले सबै मिले खाएछ ला पोली। इमेलमा मोटर ल्याउँदा चुर्न बहादुर ओली, मोटर ल्याए भने किन खाएछन् आले भूतले सीता पोली। अक्षरका छेत्री बाहुना खान लागे चल्ला, पलादेखि भएर आउँदा गर्न लागे हल्ला। बटलाई नै हान्छु भन्दा तन्द्रे नै आफै सही ढल्ला। होइन रापन यति दक्षी खाना यति मात्रै आफूलाई। तिम्रो हाम्रो भेटुरु हुन्छ र
तिम्रो हाम्रो भेटुर्मी हुन्छ र, कुन बाटो जाने हो बलि सुनाए, कुन बाटो जाने हो बलि सुनाए, कुन बाटो जाने हो बलि सुनाए।
भात पकाऊ सिन्कीलाई नुन छैन, भात पकाऊ
भात पकाऊ सिन्कीलाई नुन छैन, बैगुनीलाई बरीलाई ज्यान दिए गुण छैन,
बरीलाई ज्यान दिए गुण छैन, बरीलाई ज्यान दिए गुण छैन, बरीलाई ज्यान दिए गुण छैन।
ज्यान दिए गुण छैन।
उठ्यो उठ्यो भैँसी उठ्यो उठ्यो, ढक्कुर ढक्कुर बस्यो खाल डापै ढक्कुर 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 बस्यो खाल डापै ढक्कुर।
एकदमै मिठो हेर्नुहोस् त, मुसी गन्धर्व र कलौटे गन्धर्वको स्वरमा सजिएको यो सायद आफै यो भाकालाई आफै नै शब्द सङ्कलन गर्नुभएको होला जस्तो लाग्छ मलाई।
यहाँ
धेरै धेरै धन्यवाद। एकछिनपछि उहाँसँग कुराकानी बढाउनेछौँ। मिलन गन्धर्वसँग हामी फेरि कुराकानी जोड्छौँ। र जस्तै तपाईँले सारङ्गी बजाउने तपाईँ घरमा मात्रै बस्नुहुन्छ अथवा गाउँतिर पनि जानुहुन्छ?
बसमा।
बसमा जानुहुन्छ? बसमा गाडीहरूमा जस्तै गएर माग्नुहुन्छ तपाईँले होइन? दिनुहुन्छ? खुसी हुनुहुन्छ? के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ? राम्रो बजाउनु हुँदो रहेछ के भन्नुहुन्छ?
राम्रो गाना गाइदिएन अनि दिन्छ दिन्छन्,
राम्रो बजाऊ बाबु, राम्रो गीत गाऊ अनि हामी दिन्छौँ भन्नुहुन्छ, या तपाईँले त्यहाँबाट नभने पनि तपाईँले दिनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
आफै दिन्छन्।
आफै दिन्छन्, तपाईँले दिनु पनि पर्छ भन्ने कुरो, कर गर्ने कुरो पनि छैन र पनि गर्नु हुँदैन होइन?
कर गर्नु
एकदमै यो राम्रो स्वभावको हुनुहुन्छ भाइ एकदमै। हेर्नु त यो बेलामा पढ्ने लेख्ने उमेरमा यहाँले बजाउँदै गाउँदै हिँड्नु हुँदो रहेछ। किनभने कसरी भनेर भन्नुहुन्छ भने अलिकति आर्थिक कमजोरी भएको कारणले र आर्थिक अभाव भएको कारणले यो बेलामा यहाँले बजाउँदै हिँड्दै गर्नुहुन्छ। मैले बढी भन्नु पर्दैन, तपाईँ आफै जान्ने आफै बुझ्ने हुनुहुन्छ। ठिकै छ, फेरि हामी बाबुसँग एउटा गीत सुन्छौँ बाबुको आवाजबाट, अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ। ल
मगाएको गाना
एउटा निमा एउटा मुटु मनीले भन्छ तिमीलाई नि मन दुखास, बाह्र दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी त अर्काको होइन भनेर, हामी त अर्काको होइन भनेर,
अरू अब
बाह्र दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी त अर्काको छैन भनेर, हामी त अर्काको छैन भनेर।
बाबुले यो सिकेको कहाँ?
मैले उही बाउसँग सिकेँ,
हजुर, यी बाबासँग सिकेको। अनि यसरी बजाउनु पर्छ भनेर सिकाउनुहुन्छ अथवा मैले यसरी बजाउनु पर्छ भनेर आफै सिकेको?
पहिला बजाउँथेँ नि।
पहिला बाबाले बजाउनुहुन्थ्यो अनि आफूले फेरि पछि यसरी बजाउनु पर्छ भनेर सारङ्गी फेरि बजाउनु पर्ने होइन?
हजुर
अनि जस्तै कुनै ट्रेनिङ सेन्टर कला केन्द्रमा गएर सिकेको त होइन नि है?
होइन,
होइन नि। अनि यो बजाउनु कसरी आयो त?
यो अनि बाउले पहिला बजाउँथ्यो नि, हात चाली मैले नि बजाउँथेँ।
हजुर, बाबाले यसो हात चालेर बजाएको देखेर मैले पनि बजाउनु पर्छ भनेर होइन? बाबाले के भन्नुहुन्छ, यो बजाउनु पर्छ छोरो के भन्नुहुन्छ उहाँले?
भोलि पर्सिमा मरेको नि अनि यस्तै पनि बजाइ सिकेस् भन्छन्।
ए म मरेछु भने पनि तिमीले चाहिँ यो सिक्नुपर्छ, बजाउनुपर्छ अनि गाउनुपर्छ भन्ने उहाँ भनेर उहाँले सल्लाह सुझाव दिनुहुन्छ होइन? ठिक छ, फेरि हामी बाबुसँग एकछिनपछि कुरा
घिन गीत माजल बजाइदेऊ झाम्रे लाम्री लाम्री तारुनीलाई आकाशन गाइदेऊ रे। नगा झले नगा झले नगा झले घिन गीत माजल बजाइदेऊ झाम्रे लाम्री लाम्री तारुनीलाई आकाशन गाइदेऊ रे। यो नि मेरो माइली त्यो नि मेरो साइली, यो नि मेरो माइली त्यो नि मेरो साइली, टिपेर झट्टै ल्याइदिउला घिन गीत माजल बजाइदेऊ झाम्रे लाम्रे लाम्रे तारुनीलाई आकाशन गाइदेऊ रे।
गीत गाउनको लागि सहयोग गर्दैछु जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, कमेन्ट बक्स गरेर नभुल्नु होला। ए पापिनीलाई कहाँ देखौ भइरहेछ, भित्र भित्र फुलडोली लैरहेछ, फुलबोटे चोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा झोला छोडेर गइहाले फुलबोटे चोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा। हे आफ्नै मुख आँसुले धोइरहेछु, उसलाई सम्झे रात दिन रोइरहेछु, फुलबोटे चोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा। हे कति माया देखाउँथे दिलाउँथे, तातो चिसो आफैले खिलाउँथे, फुलबोटे चोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा, फुलबोटे चोलीमा, ओठमा लाले आँखैमा गाजलो मोहनी बोलीमा। हुन्छ, thank you. मैले उहाँलाई गाएर जानी नजानी भए पनि मैले साथ दिएँ, जे जस्तो भए पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला एकदमै ठिक छ। अब हामी अब जाँदा जाँदै के भन्नुहुन्छ, टोटल खबर युट्युब च्यानल हेरेर बस्नु भएको छ, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
उहाँहरू ठिकै छ। अब अहिले आउनुभयो, अब हामी अब छुट्टी टाइम पनि भयो, फेरि उहाँ फेरि आउनु होला फेरि कसो भन्दाखेरि टाइम मिलाएर गाडी लिएर आउनु होला।
यदि टाइम मिलेसम्म हामी आउँछौँ, फेरि यस्तै तपाईँहरूको कला लग्न पाऊँ, यही आशा र अपेक्षा गर्दै र तपाईँलाई बिदा।
लरीले लरायो, लरीले लरायो, यो दिदीले झन् माया बरायो, डाली लुक्यो चरीले टिकेर, ताराको बाटो मनाउँदै आएको मायालाई देखेर, ताराको बाटो मनाउँदै आएको मायालाई देखेर, ताराको बाटो मनाउँदै आएको मायालाई देखेर। ल भन्नु।
हे आए म त चितिकै बनेर, चितिकै बनेर, नक्कलीलाई भेट्छु कि भनेर डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ताराको बाटो मनाउँदै आएको मायालाई देखेर, लाउरिनी मसकै मसक मसक चसक बसी त छेउमा, स्याउजो र जस्तो र सुन्तला वटामा टाकेर मै खान देऊ न, तिमीलाई भेट्न आइपुग्यो म त नि पटन पटन गाउँमा, उतिरको चोलीले लगाएर बसन काकी म
तालैमा सारङ्गी तालैमा च्वापै मै खाइयो मेरो गालैमा डाली नुङ्ग्यो